जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, सबैको ध्यान छ नयाँ सरकारतिर। कस्तो बन्ला नयाँ सरकार, कहिले बन्ला? देशमा रहेका विदेशमा रहेका सबै नेपालीहरूको ध्यान त्यतातिर केन्द्रित भएको छ। बैठकहरू धमाधम भइराखेको छ, निकास छैन। किन निकास आउन सकेन, किन सरकार बन्न सकेन र जनता निराश हुँदैछन्। तत्काल जनताले परिणाम खोजेका छन्, एक्सन खोजेका छन्, सहमति खोजेका छन्, तर सहमति हुँदैन। आज हामी साँच्चैकै यो देशको परिवर्तनको लागि युवाहरू सडकमा आउनुभयो, उहाँहरूले व्यापक रूपमा क्रान्ति नै गर्नुभयो, जनताले साथ दिए, सबै पक्ष सडकमा आए। युवाहरूको नेतृत्वमा यो पुस्ता सफल हुनुपर्छ भनेर सबैले भने, तर निकास के त? म यहाँहरू चारैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँहरूको परिचयबाट सुरु गर्न चाहन्छु, भन्नुहोस् अब।
व्यास खतिवडा सुशान्त।
तपाईँ?
म संविधान प्रसाई।
म चाहिँ गुन्जन शाह ठकुरी।
तपाईँ?
म एसपी शाह।
तपाईँ कुन पुस्ता?
म जेनवाई पुस्ता।
जेनवाई पुस्ता। तपाईँहरू?
जेनजी।
जेनजी होइन, जेनजी तपाईँहरू, उहाँहरू जेनवाई। ल, अब तपाईँहरूबाटै सुरु गर्न चाहन्छु। निकास त आएन नि, आन्दोलन भयो, व्यापारको क्रान्ति भयो, सडकमा जनता आए होइन, सरकार ढल्यो, अर्को सरकार किन बन्दैन? नयाँ सरकार?
नयाँ सरकार बन्ने प्रक्रियामा अहिले हामी गइरहेछौँ। हामीले सबैजना प्रतिनिधिहरूलाई एक ठाउँमा ल्याएर सम्पूर्ण जेनजीका प्रतिनिधिहरू,
तर जेनजीले दिन सकेन नि त साझा उम्मेदवार को प्रधानमन्त्रीको भन्नु त जनतालाई।
सुशीला कार्की साझा प्रधानमन्त्रीको लागि।
सुशीला कार्की नै हो तपाईँहरूको पुस्ताको, जेनजी पुस्ताको साझा उम्मेदवार सुशीला कार्की।
सुशीला कार्की हाम्रो जेनजी पुस्ताको, सुशीला कार्की।
तर दुर्गा प्रसाई आउनु भएको छ अहिले, हर्क साम्पाङ आउनु भएको छ, कुलमान घिसिङ आउनु भएको छ, म प्रधानमन्त्री बन्छु भनेर।
आउन जतिजना आउनु भए पनि जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने गरी आउनुपर्ने इन्डिभिजुअलहरूमध्ये अहिले जेनजी पुस्ताले कसैलाई पनि ठिक नठहर्याएको खण्डमा सुशीला कार्कीलाई सर्वसम्मत अवस्थामा मान्नुपर्छ। अहिले हामीले किनकि
किन आज रिपोर्टर्स क्लबमा पहिलोपटक तपाईँहरूको पुस्ताले पत्रकार सम्मेलन अन्तर्क्रिया गर्नुभयो होइन, रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रम तपाईँले भन्नुभयो नि त होइन आफ्नो कुरा आधिकारिक रूपमा पहिलोपटक, तर तपाईँले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नै बनाउनु पर्ने कारण के त फेरि?
हजुर।
ल कारण के क्या?
जेनजी पुस्ताको सम्पूर्ण प्रतिनिधिहरू जति हुनुहुन्छ र सम्पूर्ण व्यक्तिहरूले डिस्कर्डमा भोटिङ गर्दा तथा सम्पूर्ण सामाजिक सञ्जालहरूमा भोटिङ गर्दाखेरि आएको मत परिणामलाई आधार मानेर सुशीला कार्कीलाई हामीले अफिसियल रूपमा प्रतिनिधि बनाएका छौँ।
तपाईँको यस्तो पनि त छ नि त, तपाईँको भोट पनि किन गर्यो भन्ने कुरा छ होइन, किनभने सबैजना आउनु भएको छ। तर अहिलेको हाललाई बुझ्दाखेरि डिप्लोमेसीको कुरा होइन, अनि यदि सुशीला कार्कीजीलाई हामीले अहिले सेलेक्ट गऱ्यो भने नेपालले एउटा पहिलो महिला प्रधानमन्त्री पनि पाउनेछौँ होइन। अनि उहाँको पहिले कार्यकालीन जुन हिसाबमा हेर्दाखेरि, उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ पहिला पनि चिफ जस्टिस हुनुभएको छ र हामीले उहाँलाई सपोर्ट गरेको कारण भनेर चाहिँ उहाँले भ्रष्टाचार विरुद्ध जुन हाम्रो यो अहिले आन्दोलन गएको थियो अगेन्स्ट the corruption होइन, उहाँलाई त्यो काम चाहिँ उहाँको एकदमै स्पष्टसँग देखिन्छ क्या। उहाँले चाहिँ भ्रष्टाचार विरुद्ध धेरै नै आवाज उठाउनु भएको र धेरै काम गरेको त्यही ठाउँमा तपाईँले राख्नु, तपाईँ आफै आएर हेर्नुहोस् होइन, तपाईँ इभ्यालुएट गर्नुहोस्, यो सिचुएसनमा आफूलाई राख्नुहोस्, हाम्रो ठाउँमा आफूलाई राख्नुहोस्। अहिलेको बेलामा देशलाई अभिभावक चाहिएको बेलामा तपाईँले कसलाई चुज गर्नुहुन्छ?
होइन, देशलाई अभिभावक चाहिएको छ, निकास चाहिएको छ, विकास गर्नु छ, भ्रष्टाचार अन्त्य गर्नु छ, सुशासन चाहिएको छ, रोजगारी चाहिएको छ, जनता खुसी हुनुपर्छ, जनता पीडामा छन्, द्वन्द्वमा छन्, समस्यामा छन्, रोइरहेछन् कतिपय जनताहरू।
छ समस्यामा
शहीद परिवारको कुरा गर्ने हो भने अहिले भर्खरै मैले एकजनालाई भेटेँ, उहाँ रोइरहनु भएको छ। घाइते परिवारको यहाँ एकजना आउनु भएको थियो अघि नै, हेर्दाखेरि मलाई हृदय विदारक छ क्या, एकदम पीडा छ मलाई घाइतेहरूलाई हेर्दाखेरि।
छ।
तर निकास भएन क्या, 48 घन्टा भइसक्यो सरकार ढलेको, नयाँ सरकार किन बन्दैन क्या? जेनजी पुस्ता पनि किन असफल हुन लाग्यो?
निकास हामीले दिइरहेछौँ, निकास हामी दिइरहेछौँ।
मेरो चासो र चिन्ता क्या।
चिन्ता छ, सबैलाई चिन्ता छ अहिले।
म त तपाईँहरू सफल होस् भन्ने मान्छे हो, जहिले पनि मैले एन्टी करप्सनको बारेमा मुभमेन्ट गरेको मान्छे हो।
यसो
देशमा
हजुर हजुर मात्र चिन्तामा होइन, चिन्ता हामी सबैलाई छ होइन, देशै चिन्तामा छ। निकास आइसकेको छ। सुशीला कार्कीलाई हामीले त्यसरी अब हामीलाई बाहिर निस्केर निषेधाज्ञा लागेको छ, कर्फ्यू लागेको छ, बाहिर निस्किने औचित्य छैन, बाहिर निस्केर फेरि आन्दोलन गर्ने अहिले त्यो फेरि स्थिति छैन, वातावरण छैन।
वातावरण छैन।
अब सुन्नु पऱ्यो नि त, हामीले केबाट गर्न सक्छौँ? अहिले हामी घर घरमा बसेर एउटा हामीलाई जोड्ने प्लेटफर्म भनेको त अनलाइन प्लेटफर्म छ, त्यहाँको कुरा सुन्नु पऱ्यो कि। अब डकुमेन्टेसन लिएर यो लिएर त्यो लिएर भने त्यो कि त हामीलाई सहज बनाइदिनु पऱ्यो इन्भाइरोमेन्ट, हामी त्यो प्रक्रियामा पनि लागिरहेछौँ होइन, त्यो प्रक्रिया हामीले पुरा पनि गरिसकेका छौँ। कि प्रक्रिया मिलाइदिनु पऱ्यो कि वातावरण मिलाइदिनु पऱ्यो। अब होइन वातावरण पनि नदिने, केही पनि नदिने, अनि तिमीहरूको निष्कर्ष निस्केन मात्र भनेर त बसेर भएन नि त होइन।
तपाईँहरूको साझा उम्मेदवार हो त सुशीला कार्की?
हुनुहुन्छ उहाँ, किनभने चाहिँ उहाँ कुनै पनि हुनुहुन्छ,
ठ्याक्कै भन्नुहोस् न। हुनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
बन्नुहुन्छ।
तपाईँहरूको पुस्तामा कुनै पनि विवाद छैन?
विवाद अब कसैको, अब सबैको एउटै ऊ चाहिँ विचार थट प्रोसेस चाहिँ हुँदैन होइन, सबैको कसैलाई अब कोही
जेनजी पुस्तामा एकता छ कि विवाद छ भन्न खोजेको मैले।
जेनजी पुस्तामा एकता छ।
मलाई लिएर कुनै विवाद छैन, उहाँको नामलाई लिएर
उहाँको नामलाई लिएर कुनै पनि विवाद छैन वर्तमान अवस्थामा र रहँदैन।
रहँदैन, रहँदैन होइन, विवाद रहँदैन,
रहँदैन,
निर्वाचित भएर आइसक्नु भएको सुशीला कार्कीमा सम्पूर्ण जेनजी पुस्ताको उहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँले गर्नुहुनेछ।
गर्नुहुनेछ। तपाईँहरूको साझा उम्मेदवार
साझा उम्मेदवार
उम्मेदवार
आज उम्मेदवार छैन,
जेनजी पुस्तामा कुनै विवाद छैन, अरू व्यक्ति होइन,
छैन, होइन,
छैन, हामी क्लियर छौँ।
दुर्गा प्रसाई होइन,
होइन,
होइन होइन
हर्क साम्पाङ होइन, कुलमान घिसिङ
होइन, होइन।
होइन,
होइन, अब भन्दैछौँ हामी
अरूको,
सुशीला कार्की।
सुशीला कार्की, हाम्रो त आन्सर एउटै छ। अब होइन होइन अरूको बालेन यस्तो हामीलाई अहिले भनेको देशलाई अहिलेको स्थितिमा होइन अर्को निर्वाचन म गराउँछु र मेरो यो कर्तव्य हो भनेर उहाँले भनिसक्नु भएको छ भने यसलाई ठुलो डिबेट बनाउने कुरै छैन।
अनि बालेन शाह।
हामीले हुन्छ पनि भनिसकेका छौँ, उहाँले गर्छु पनि भनिसकेका छ। के कुराले चाहिँ हामीलाई यो के कुराले रोकिरह्यो भन्ने कुरा हामी बुझ्दैनौँ कि। त्यो रोक्नु भएन नि त, हुन्छ उहाँले पनि स्वीकारिसक्नु भएको छ, हामीले पनि स्वीकारिसकेका छौँ भने
होइन, वार्ता भइराखेको छ सैनिक मुख्यालयमा होइन, हेडक्वार्टरमा, त्यसमा निकास आएन।
आएन। भन्दैछौँ त, हामीले दिइसकेका छौँ, हामीले आफ्नो उम्मेदवार हामीले दिइसकेका छौँ, उहाँ नि हुन्छ भन्नुभएको छ, किन निकास आएन त?
अब तपाईँहरूको पुस्ता चाहिँ फेरि धमिलो पानीमा माछा मार्न खोज्या हो क्या?
हाम्रो क्वेसन छ।
मेरो पुस्ताको विषयमा भन्न खोजेको यी नानी भाइहरू, यो के हो भने हामी पहिला कुरा के बुझ्नु पर्यो भने हामी यो आन्दोलनकारी होइन।
तपाईँहरू चाहिँ अहिले आएर फेरि हामी आन्दोलन गर्छौँ, तपाईँहरूको आन्दोलन कार्यक्रम ल्याउनुहोस् मलाई।
धमिलो माछामा पानी मार्ने जुन तपाईँ भन्नुभयो नि, यी पुस्ताले गरेको आन्दोलनलाई सबभन्दा पहिला म बधाई र धन्यवाद दिन चाहन्छु। हाम्रो पुस्ताले गर्न नसकेको कुरा यी पुस्ताले गरे। तर के भइदियो भने यो मुसा मार्न निस्किएको पुस्ता हात्ती लड्यो, के गर्ने त? सरकारै ढाल्छु सरकारै बनाउँछु भनेर लाग्यो होइन कि, यो कुरा यथार्थ हो है।
थिएन।
फेरि भाइ बहिनीहरूलाई थाहा छ होइन, मुसा मार्न निस्किया हो तर हात्ती लडेसी अब आत्तिएका छन्।
होइन, आन्दोलन गएको बेलामा हात्ती मार्नै निस्क्या होला नि, कसरी मुसा हुन्छ तपाईँको?
मेरो कुरा यसो सुन्नु, मैले भनौँ किनभने जेनजी भनेको एउटा उमेर समूह है।
उहाँहरू पनि एजेन्डा बोकेरै आएको होला नि।
उहाँ भाइले अघि कुरा राख्नुभयो, हामीमा एकता छ, हामीमा एक ढिक्का छौँ, हामी सुशीला कार्कीजीको प्रस्तावक हौँ होइन, उहाँलाई हामी सर्वस्वीकार्य मान्छौँ। तर सडकमा यथार्थ जुन देखिएको छ त्यो सबै जनता देखिरहेछन्। पहिलो कुरो के हो भने तपाईँहरूको तयारी पुगेन कि। र हाम्रो पुस्ताको जहाँसम्म कुरा गर्नुहुन्छ,
अरूको तयारी कुरा नहो, तपाईँहरूको कुरा हो, तपाईँहरूको एजेन्डा के छ निकासको लागि?
मैले भने नि म त्यसै विषयमा जाँदैछु। जब 23 गतेको आन्दोलनमा हामी त ल यो जायज कुरा हो, जेनजी पुस्ताले उठाएको जायज कुरा हो, सरकारले सम्बोधन गर्नुपर्छ भनेर हामी हेऱ्यौँ, सहभागी पनि थियौँ। तर हाम्रो त्यसमा कुनै हस्तक्षेप या सहभागी जे पनि हाम्रो मागहरू पनि थिएन। तर जब 23 गते सरकारको दमन र हत्यामा उत्रियो, त्यो हाम्रा भाइ बहिनी हुन् के, तिनका टाउकोमा ताकी ताकी सरकारले गोली हानेको छ, हामी रातभरि कसरी सुत्न सक्छौँ? त्यो आक्रोश र यो एउटा त सरकार त जनताको लोकप्रिय भएको भए, नजानेर भएको घटना भएको भए त माफ गर्न सकिएला, तर यो सरकार त जनताको सबभन्दा अलोकप्रिय सरकार थियो, जनताको रगत चुसेर बसेको सरकार।
मैले तपाईँलाई छ नि अहिले निकास खोजेको क्या मित्र, निकास दिनुहोस्।
अर्को कुरो मैले ऋषिजी तपाईँ बोल्ने भएको भए हामीले बोलाउन आवश्यक थिएन, होइन?
होइन, तपाईँले धेरै बोल्ने होइन, तपाईँ थोरै बोल्नुहोस्, निकास दिनुहोस्।
सुन्नु हो, म भन्दैछु सुन्नु, मैले भन्न खोजेको के हो भने यी पुस्ताको जब त्यो अन्याय भयो, अत्याचार हुँदाखेरि 24 गते हाम्रो सहभागिता भयो। अब चाहिँ सरकारको विरुद्धमा हामी आउनुपर्छ। यी जेनजी पुस्ताले मात्र गरेको आन्दोलन होइन नि त। 24 गते, 24 गते त पुरा देशै लागेको, पुरै देश लाग्यो कि हाम्रा हो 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 होइन।
देशै लाग्यो, तर तपाईँहरूले तोडफोड गर्नुभयो, जेनजी पुस्ताले तोडफोड गरेन।
सुन्नुहोस्, तोडफोड हाम्रो पुस्ता पनि गरेको होइन।
तपाईँहरू घुसपेट गर्नुभयो, तपाईँहरूको पुस्ताले, तपाईँले सिंहदरबार तोड्नुभयो, तपाईँको पुस्ताले सिंहदरबार तोडेको, आगजनी गरेको, राष्ट्रपति भवन तपाईँले जलाएको, तपाईँहरूले जलाएको, तपाईँले घुसपेट गर्नुभयो।
यो तोडफोड गर्ने, तोडफोड पहिला मेरो कुरा सुनिदिनु न। हो, सबै कुरा भएको, यो सबै गरेको कसले त? काङ्ग्रेस, एमाले, माओवादीका घुसपैठियाहरू गरेका हुन्। सुन्नुहोस् पहिला कुरो, यी पुस्ताले गरेको होइन। यी पुस्ताहरूको केही साधारण मागहरू थिए र आज हो,
जेनजी पुस्ताले कहिले पनि तोडफोड गर्दैन, कहिले पनि। उनीहरूले देश बनाउने पुस्ता हो।
आज यो पुस्ता हो, यो पुस्ता
म स्यालुट गर्छु यो पुस्तालाई त। यो पुस्ता त परिवर्तनकारी पुस्ता हो। तपाईँहरूको पुस्ता बिगार्ने भ्रष्ट पुस्ता हो क्या।
हो त। सुन्नुहोस् पहिला कुरा, यो पुस्ताले उठाएको आन्दोलन जुन थियो त्यो आन्दोलनलाई भड्काउनको लागि काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता प्रवेश गरे। त्यो प्रवेश गर्दाखेरि त्यो तोडफोड आन्दोलन त्यो तपाईँको त्यत्रो क्षति हुन गयो। किनभने त्यो सरकारप्रतिको जुन एउटा आक्रोश थियो, यो जनताको आक्रोश बनाइदिनको लागि, जेनजी पुस्तालाई बदनाम गर्नको लागि, जेनजी पुस्ताको बदनाम गर्नको लागि हो, मैले त्यही विषयमा मैले भन्न खोजेको हो।
अब निकासको कुरा, निकास तपाईँको के छ मास्टर प्लान निकास गर्ने भन्नु, निकासको कुरा गर्नुहोस्।
यो जेनजी पुस्तालाई बदनाम गर्नको लागि जुन यो घुसपैठ भयो त्यसको हामी घोर भर्सना गर्छौँ। हामी त यी जेनजी पुस्तालाई एउटा सल्लाह सुझाव, किनभने यो जेनजी पुस्ता त भत्काउन त भत्काए, तर तयारी थिएन, यिनलाई एउटा सही अवतरण गराउनुपर्छ भने हामी जिम्मेवारी बुझेर हामी चाहिँ यी उहाँहरूलाई सल्लाह सुझावको लागि, र हाम्रो आग्रह पनि थियो जेनजी पुस्ताबाट नै अब नेतृत्व आउनुपर्छ। के भयो त, एउटा 25 वर्षको युवा एउटा यो देशको प्रधानमन्त्री बन्न सक्दैन? बन्न सक्छ नि, हाम्रो देशको हाम्रो संविधानले पनि दिएको छ। र जहाँसम्म उहाँहरू सुशीला कार्कीजीको कुरा गरिराख्नु भएको छ, नेपालको संविधानले त्यो कुरा उहाँलाई केही कुरामा बाधा छ। तपाईँहरू त्यो कुरा बुझ्नु भएको छ कि छैन है? अहिले यो संविधानले त्यो परिकल्पना गरेको छैन है।
तपाईँ संविधानविद होइन,
हो, त्यस कारणले गर्दा म यसको विषयमा होइन, निकासको विषय के हो भने अहिले त सबभन्दा
तपाईँ संविधानविद होइन क्या। मैले सुरेन्द्र भण्डारीसँग कुरा गरिसकेँ निकासको बारेमा,
हो, योभन्दा पहिला तपाईँको मैले सुनेको थिएँ, सुरेन्द्रजी पनि मेरा साथी हुन्।
किनभने तपाईँलाई त मैले तपाईँको पुस्ताले के गर्दैछ भनेर सोधेको
हो, हाम्रो कुरा के हो भने जेनजी पुस्ताले उठाएको माग सेनाद्वारा सम्बोधन हुने खाले हुनु पर्यो। उहाँहरूको एउटा पुस्तालाई बाहिर राखेर नक्कली जेनजीहरूलाई भित्र वार्तामा बोलाएर आज जुन भाँड्न खोजिएको छ त्यो जेनजीमाथि हुन सक्ने अन्यायको विरुद्धमा हामी खबरदारी गर्दैछौँ। त्यस कारणले गर्दा जेनजी पुस्ताको सपना, जेनजी पुस्ताको जुन दर्शन, जुन विचार थियो, जुन लक्ष्य थियो, त्यो लक्ष्य प्राप्त गर्नुपर्छ। यसमा कसैले कोही जेनजी पुस्ताले कसैलाई प्रधानमन्त्री बनाइदिन, कसैलाई राष्ट्रपति बनाइदिन गरेको आन्दोलन होइन। जेनजी पुस्ता एउटा परिवर्तन गर्नको लागि गरेको आन्दोलन थियो। त्यो आन्दोलन त्यो लक्ष्य अनुसार जानुपर्छ भन्ने मेरो विनम्र आग्रह के छ भने मसँग निकासका केही बाटाहरू छन्, यसको निकास कसरी दिन सकिन्छ है।
है। बुझागत भन्नुहोस्, व्याख्या नगरिकन।
हो, म बुदागत रूपमै भन्न चाहन्छु, जेनजी पुस्ताले उठाएको मागहरू उहाँहरूसँग अलिक तयारी नहुँदा हामीले केही तयारी गरेर उहाँहरूलाई सल्लाह दिन चाहन्छौँ। पहिलो कुरा प्रतिनिधि सभा र प्रदेश सभा भङ्ग गर्नुपर्छ। पहिलो प्रतिनिधि सभा भङ्ग नगरिकन बाटो खुल्दै खुल्दैन। जुन सेनापतिले गरिरहेछन् त्यो निकास छैन। यो जबरजस्ती जेनजी पुस्तालाई गलाउन खोजिएको छ, यो देशलाई अनिर्णयको बन्दी बनाउन खोजिएको छ, त्यो गर्न पाइँदैन। अर्को पुस्ता बाँकी छ, हामी साथमा छौँ। जेनजी पुस्ताका माग सम्बोधन गराएर छाडिन्छ। अर्को म बुदागत रूपमा तपाईँलाई म सिधै भन्छु, तत्पश्चात सर्वसहमतिमा एकजनाको नेतृत्वमा 11 सदस्यीय चुनावी सरकार गठन गर्ने, तत्काल चुनावको मिति घोषणा गर्ने, निर्वाचन आयोगमा दर्ता भएका सम्पूर्ण राजनीतिक दल र चुनाव चिन्हहरू खारिज गर्नुपर्छ। मेरो आग्रह छ उहाँहरू पनि यो कुराहरू आत्मसात गरौँ। भाद्र 23 गते र 24 गतेको घटना छानबिन गर्ने आयोग बनाउने, आन्दोलनको क्रममा समातिएका बन्दीहरू रिहा गर्ने, अहिलेसम्म भएका सम्पूर्ण राजनीतिक नियुक्ति खारिज गर्ने, भिआइपीहरूलाई दिएको सबै सेवा सुविधाहरू सुरक्षा फिर्ता गर्ने, सेनाको नेतृत्वमा सङ्क्रमणकालीन सुरक्षा नीति बनाई निर्धारित नाका बाहेक कन्ट्री लक प्रक्रिया अपनाउने, सम्पूर्ण मृतक परिवारलाई तत्काल राहत प्रदान गरी मृतकहरूलाई शहीद घोषणा गर्ने, विदेशी नागरिक तथा गुप्तचर निकायहरूलाई कडा निगरानीमा राख्ने र देशलाई पूर्ण रूपमा एडभान्स डेमोक्रेसी प्रक्रियामा लानुपर्छ भनेर मेरो सल्लाह छ जेनजी पुस्ताहरूको।
त्यसमा तपाईँहरूको सहमति छ ठ्याक्कै?
उहाँले भन्नुभएका केही कुराहरू हाम्रो पोइन्ट अफ भ्यूमा सही देखिए तापनि उहाँले भन्नुभएका सबै कुराहरूलाई हामी समर्थन गर्दैनौँ।
तपाईँहरू खारेज गर्नुहुन्छ,
हामी खारेज गर्ने भन्दा हामी त्यसलाई डेफिनेटली मान्दछौँ, तर सबै कुरालाई मान्दैनौँ।
अस्वीकार गर्नुहुन्छ, मान्दैनौँ।
हामीले तपाईँले भनेको कुरा सबै मान्ने भन्दा पनि के सही हो र के गलत हो भन्ने कुरालाई ध्यान आकर्षण गरिरहेको छौँ।
होइन, उहाँको कुरा तपाईँहरूलाई स्वीकार्य हुँदैन। त्यसो भए
उहाँको सबै बुँदाहरू हामीलाई स्वीकार्य रहँदैन।
अब निकास के त?
निकासको बाटोमा अहिले हामी गइरहेका छौँ। सुशीला कार्की, राष्ट्रपति र सेनापति, हामी तिनैजनासँग लबिङ गरिरहेका छौँ र अबको निकास भोलि बेलुकाभित्रमा हामीले पत्रकार सम्मेलन गरेर राष्ट्रपति र प्रधान सेनापतिसँगको संवादलाई र उहाँसँग भएका हाम्रो कुराकानी संवाद, हाम्रा मागहरू र प्रस्तावहरूलाई हामी सार्वजनिक गर्दछौँ।
त्यसो भोलि बेलुका तपाईँहरूको आधिकारिक दृष्टिकोण आउँछ,
आधिकारिक दृष्टिकोण आउँछ,
जेनजी पुस्ता एक भएर आउँछ।
जेनजी पुस्ता एक भएर आउँछ।
जेनजी जेनवाई सबै आउँछ।
हस्ताक्षर हुन्छ हुँदैन? हस्ताक्षर, किनभने मैले आज के भनेको छु भने तपाईँहरूले अब खाका ल्याउनु पऱ्यो, मार्गचित्र ल्याउनु पऱ्यो, बटम लाइन आउनु पऱ्यो क्या। तपाईँले बटम लाइन नदिँदाखेरि अन्यलता बढ्यो क्या, लिखितै दिनु पऱ्यो। के हो त तपाईँहरूको संविधानप्रति के हो, व्यवस्थाप्रति के हो, संसदप्रति के हो, अदालतप्रति के हो, राष्ट्रपतिप्रति के हो, आउनु परेन।
अब यसलाई यसरी लिनु पर्यो, यो पनि चुनाव जस्तै नै हो। जेनजी पुस्ता चाहिँ पुस्ताको रूपमा मात्र नदिकन हरेक जेनजी पुस्ताको हरेक इन्डिभिजुअलको आफ्नै मत रहन्छ, आफ्नै विचार रहन्छ। कोही राजावादीहरू हुनु होला, कोही दुर्गा प्रसाईवादी हुनुहुन्छ, कोही हर्क साम्पाङवादी। हामीले चाहिँ त्यो सबैलाई एक ठाउँमा ल्याएर हाम्रो एकतालाई अगाडि लिएर गइरहेछौँ र त्यसैको आधारमा भोलि हामी सर्वसम्मति जेनजीको
त्यसो भोलि देशले नयाँ प्रधानमन्त्री पाउँछ,
भोलि देशले नयाँ प्रधानमन्त्रीको लागि जुन सिफारिस गरेको छन् सुशीला कार्की, उहाँसँग भएको ठोस सहमति र नयाँ निकासको मार्गदर्शन अगाडि देखिन्छ।
भोलि देखिन्छ।
भोलि देखिन्छ, देखिन त पहिले देखिसकेको थियो नि, तर यो कुरा कहाँ गएर अड्काइरहनु भएको भन्ने कुरा हामीले बुझाएनौँ। हामीले त दिइसक्यौँ त, हामीले आफ्नो प्रतिनिधि सुशीला कार्की
तपाईँहरू त प्रतिनिधि जसरी पठाइरहनु भएको छ त्यो तपाईँहरूको सहमति जानुभयो,
सहमतिमा।
सहमतिमा जानुभयो, उहाँले भनिसक्नु भएको त होइन। हामीले त
त्यसमा तपाईँहरूको बिचमा विमति भएर कोही पनि गएको छैन, व्यक्तिगत रूपमा गएको छैन, मन लगाइदिई गएको छैन।
यस्तो हुन्छ क्या, तपाईँको यस्तो हो कि तपाईँको अहिले कतिजना छौँ हामी पपुलेसन होइन, सबैले एउटै कुरा मान्छ भन्ने छैन नि त। कतिजना मान्छेको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, त्यो सबैमा मेजोरिटीमा के आएको, मेजरले के चाहन्छ, सबैले के चाहन्छ भन्ने कुरा हामीले निकाले। अब सबैले भन्न थाल्यो भने कसैलाई आफै बन्न मन लाग्यो होला होइन, के थाहा तपाईँलाई पनि प्रधानमन्त्री बन्न मन छ कि, तर त्यो त अब मेजोरिटीमा आएन।
मैले त अस्वीकार गरिसकेँ।
त्यही त भन्छ, तपाईँले अस्वीकार गर्नुभयो, त्यस्तै हाम्रोमा नि कति अस्वीकार गर्ने हुनुहुन्छ होइन। तर यहाँ हामीले उठाएको मान्छे, हजुर
मलाई हिजो एकजनाले भनेको थियो, जेनजी पुस्ताकै प्रस्ताव आएको थियो प्रधानमन्त्री बन्नुहोस् भनेर, मैले भन्दिनँ अहिले, म पत्रकारितै गर्छु।
तपाईँ आफ्नो पत्रकारितामा ठिक हुनुहुन्छ होइन, हामीले त्यसमा केही औँला उठाएको छैनौँ। हामीले के भन्यो भने यो अस्वीकार्यता र सबैजना मान्छन् भन्ने कुरामा चाहिँ कस्तो कुरा मान्छेमा त्याग चाहियो,
मान्छेमा त्याग चाहियो क्या, राजनीतिमा त्याग चाहियो, इमान्दारिता चाहियो, नैतिकता चाहियो।
इमान्दारिता चाहियो,
पदको लागि मान्छेहरू मरिहत्ते गर्छन् क्या, पद ठुलो कुरा होइन, इमान्दारिता सबभन्दा ठुलो कुरा हो।
गर्छ होइन हो।
अहिले पनि त अब एकजना प्रधानमन्त्री बन्नु छ, आइसके 4-5 जना, हेर्नुहोस् न, यस्तो अवस्था छ, सङ्कट छ।
म त्यही यस्तो हो, तपाईँको मौका त सबैको लागि एउटा ढोका खुलिसकेपछि मौकामा त जसले पनि आफ्नो डेमोक्रेटिक कन्ट्री हो, आफूले आफ्नो आवाज उठाउन पाए, तर जनताले के चाहन्छ भन्ने कुरा त सुन्नु पऱ्यो नि त, त्यो कुरा नि त बुझ्नु पऱ्यो होइन। मै प्रधानमन्त्री हुनुपर्छ, भोलि गएर मै प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा त मैले गर्न मिलेन। मैले कुरा गरेँ भने पनि जनताले इभ्यालुएट गरिसकेको छ नि त, मलाई हुनु पऱ्यो भन्दैमा म हुनु पाउँदिनँ नि त। त्यहाँ त जनताको कुरा आउनु पऱ्यो नि त, जनताले के चाहन्छ भन्ने कुरा आउनु पऱ्यो कि। हामीले त्यो भनेर जनताले सुशीला कार्की चाहन्छ भनिसकेपछि त्यो कुरा सुनिनु पऱ्यो होइन। अब
तपाईँ त खुसी हुनुहुन्छ किन महिला, मैले सुरुदेखि नै भनेको थिएँ महिला देशमा प्रधानमन्त्री बन्नुपर्छ।
हजुर
मैले सुरुदेखि नै, मेरो बसहरू हेर्नुहोस्, यो देशलाई महिला चाहिएको छ। अब सुशीला कार्की त बन्नुहुन्छ, महिलाहरूको लागि त खुसीको दिन हो।
हजुर, खुसीको दिन हो।
पहिलोपटक नेपालमा महिला प्राइम मिनिस्टर हुँदैछ।
यो त उहाँको खुसीको मात्र कुरा, सबैले खुसी मान्नु पऱ्यो नि त्यो कुरा त, देशको नाम अगाडि बढ्यो कि महिला त खुसी हुँदैन, देश पनि
खास गरी महिला झन् खुसी हुन्छन्,
सबैले अपर्च्युनिटी पनि त पाउनु पऱ्यो।
खुसी हुनुपर्ने भयो कि।
प्लस उहाँको चाहिँ त्यस्तो केही नराम्रो ब्याकग्राउन्ड पनि छैन र उहाँ कुनै पनि पार्टीसँग एसोसिएटेड पनि हुनु हुँदैन।
एक्ज्याक्टली
र हाम्रो यो जेनजी पुस्ताको इम्पोर्टेन्स नै, I mean उद्देश्य नै के हो भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट लिडर आउनु पर्यो, स्वतन्त्र
स्वतन्त्र
आउनु पर्यो,
लिडर आउनु पर्यो।
निष्पक्ष मान्छे आउनु, स्वतन्त्र
आउनु पर्यो,
हजुर
निर्वाचन होइन,
एक्ज्याक्टली
हो
कुनै पनि पार्टीमा नलागेको स्वतन्त्र मान्छे आउनु पऱ्यो क्या, निष्पक्ष मान्छे आउनु पऱ्यो।
पर्यो पर्यो।
पर्यो।
तपाईँको विचारमा अब निष्पक्ष मान्छे होइन सुशीला कार्की?
सुशीला कार्कीजीको विषयमा म विवाद छैन मेरो। पहिलो कुरो त्यो जेनजीले छान्ने कुरा हो कि अहिले जेनजीले अधिकार पाएको छ।
तपाईँको हामी जसरी नेता छान्छौँ नि, अब त्यो जेनजीले छानेको कुरा 5 वर्षमा हामी एकचोटि नेता छानेर पठाउँछौँ, अब त्यसको 5 वर्ष कार्यकाल हेरिन्छ। तर यिनको भनेको जम्मा 3-6 महिना हो, 3 महिना या 6 महिना यिनले चुनाव गराउनको लागि हो। चुनावपछि यिनको सबै कुरा सक्यो। तर त्यो चुनाव चाहिँ निष्पक्ष होस्, त्यो चुनाव फेयर होस्, त्यसमा कुनै जालझेल नहोस् भनेर त्यो चाहिँ निष्पक्ष मान्छे आउनुपर्छ। र मेरो विचारमा हेर्ने हो भने हेर्नुहोस्, निष्पक्ष भन्दाखेरि पनि यो देशमा आँटिलो र साहसी मान्छे पनि चाहिन्छ। किनभने यो देशको अवस्था यस्तो रहेछ। म आज त्यहाँ सेनाको अवस्था मैले हेरेँ, तपाईँको यत्रो ठुलो परिवर्तन आन्दोलन भएको छ। यो आन्दोलन तपाईँको हरेक यो पुस्तालाई सिधै त्यो क्यान्टिनमा भात खान बोलाएको जस्तो बाबु आऊ है खाना भनेर बिहानको टाइममा ठ्याक्क आइपुग। अब त्यो सबैलाई बोलायो एकैचोटि, ए बाबा जेनजीको समस्या यत्रो छ, जेनजी आफै अल्मलिएको छ, युवाहरू छन्, उनीहरूसँग अनुभव छैन, उनीहरूसँग त्यो कुरा चेतना छैन। ल यो आन्दोलन सफल भएको छ, शताब्दी क्रान्ति हो यो, फेरि सानो कुरो होइन यो, not a joke. यो त यी पुस्ता त भने इतिहास बनाए। तर एउटा कुरा यी भाइ बहिनीहरूसँग मेरो विनम्र आग्रह के छ भने यो जेनजी पुस्ताको यो अन्तर्वार्ता जसले सुन्दै हुनुहुन्छ तपाईँहरू हेर्नुहोस्, आज गरेको निर्णयले यो आउने 20औं पुस्तासम्म भोग्नेछ तपाईँहरूलाई गर्ने निर्णय है।
यस्तो आन्दोलन युगमा एकपटक हुन्छ क्या, एक दिन हुन्छ युगमै।
हो, यो आन्दोलन अब सयौँ वर्षसम्म यो हुनेवाला छैन। तपाईँ जानेर भयो, घटना भनौँ या दुर्घटना भनौँ, मैले भने नि अघि नै मुसा मार्न निस्केको हात्ती लडेछ होइन, समस्या त्यो है। त्यो भाइ बहिनीहरूको त्यो सोच थिएन, त्यो हाम्रो पनि सोच थिएन, तर हामी पनि त्यसमा किन सहभागी भयौँ भने ए बाबा मेरा भाइ बहिनीहरू मरेका छन्, ताकी ताकी टाउकोमा गोली लागेको छ, कसले सहन सक्छ। तर मैले भने यो जेनजी जति देशैभरि जेनजीहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो विनम्र आग्रह के छ भने तपाईँहरू हेर्नुहोस्, तपाईँहरू व्यक्तिमा नटाँसिनुहोस्, कोही व्यक्तिमा नअल्झिनुहोस्, यो देशको भविष्य कुर्ने कुरा हो। कोही व्यक्ति छान्नुहोस्, छिटोभन्दा छिटो यो कुरा मिलाउनुहोस्। र त्योभन्दा पहिला पहिला तपाईँले एउटा के गल्ती गरिराख्नु भएको छ भने पहिला संसद भङ्ग गर्ने प्रक्रियामा जानुहोस्। तपाईँहरूलाई झुक्क्याउँदैछ है फेरि यो राजनीतिक पार्टीहरू। अहिले ठुलो दुर्घटना भएको छ। अहिले मैले सुनेको अनुसार, म भर्खर अहिले त्यहीबाट आउँदैछु, नेपाली काङ्ग्रेस, एमाले र माओवादीका प्रतिनिधिहरू सेना हेडक्वार्टरमा बसेका छन् रे। तपाईँहरूले यो कुरा कति छ है फेरि, त्यस कारणले गर्दा
अब ठ्याक्कै सुन्नुहोस् है, अहिलेको अवस्थामा हामीले सहमतिका साथ जानुपर्छ।
त्यसकारण तपाईँहरू छिटोभन्दा छिटो भोलिसम्म तपाईँहरू एउटा निकास दिनुहोस्, न त पर्सिदेखि अरू पुस्ता फेरि हस्तक्षेप गर्छ। किनभने यो देशलाई हामी दुर्घटनामा जान दिन्नौँ। यो उपलब्धिलाई संस्थागत गर्ने जिम्मेवारी हाम्रो पनि हो, यो देश हाम्रो हो। तपाईँहरूले गरेका कामको सराहना गर्दै अहिले जुन तपाईँहरूले बोकेको उद्देश्य छ त्यो लक्ष्य प्राप्तिको लागि देशैभरि तपाईँहरूको अघिल्लो पुस्ता हस्तक्षेप गर्छ, किनभने यो उपलब्धि जोगाउनुपर्छ। तपाईँहरूलाई ठग्ने काम भइरहेछ।
अब हामी एउटा निष्कर्षमा जाउँ। अब देशलाई त निकासै चाहिएको छ, हाम्रो एउटा अठोट छ, सङ्कल्प छ, देश बनाउनु छ,
डेफिनेटली
युवाहरूलाई रोजगारी दिनु छ, युवाहरूलाई खुसी राख्नु छ। विदेशमा गइरहेछन् लाखौँ युवाहरू, उनीहरूलाई एकदम क्षमता भएको, मैले त अस्ति दुबईमा गएर बोलेको छु, विश्वभर रहेका नेपालीबाट हामीले 5 लाख छानौँ र उनीहरूलाई देशमा लिएर आउँ। अहिले 5 लाख नेपालीलाई देश बनाउनुको लागि उनीहरूसँग धेरै कुरा छ क्या, सिप, क्षमता, दक्षता, अनुभव सबै छ, उनीहरूलाई हामीले नल्याउने अब
यसो तपाईँको जनता फर्केर आउनलाई आउने अवस्था हुनु पऱ्यो नि त। तपाईँको त्यहाँ काम पाइरहेछ, त्यहाँबाट आफ्नो रोजीरोटी भइरहेछ, कमाइसक्यो।
होइन, उनीहरूले कमाइसके, नेपाललाई दिन चाहन्छन्, उनीहरू नेपालमा आएर काम गर्न चाहन्छन्, अनुभव साट्न चाहन्छन्,
यस्तो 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 हो, चाहन्छन् हो, आउन दिनु पऱ्यो, वातावरण मिलाइदिनु पऱ्यो नि त। आएपछि पनि उहाँहरूले यदि काम गर्न मन छ भने त्यो रोजगारी उपलब्ध गराइदिनु पऱ्यो होइन। देशमा कतिजना बेरोजगार हुनुहुन्छ तपाईँ आफै इभ्यालुएट गर्नु
देश बनाउनु पऱ्यो नि त। अहिले त हाम्रो त पुनर्निर्माणको अभियानमा लाग्नुपर्छ। हेर्नु त, ध्वस्त भएको छ संरचना।
देश बनाउने देश भनेर नै हामी आइरह्यौँ।
भएको छ।
पहिलेभन्दा जति प्रोग्रेस हुनुपर्थ्यो त्यो प्रोग्रेस भएन र त्यो प्रोग्रेसलाई चाहिँ ट्र्याकमा ल्याउने भनेर हामी अगाडि आएका हौँ। विदेशमा भएका सम्पूर्ण नेपालीहरूको दुःख हामीले जानेका छौँ, हामीले बुझेका छौँ। हाम्रो मातापिता, हाम्रो काका काकी सबैजना विदेशमा हुनुहुन्छ र हामीलाई थाहा छ परदेशको दुःख र त्यो सबै भोगाईहरू पनि, र हामी त्यो भोगाईहरूलाई नै न्यूनीकरण गर्नलाई हामी यहाँ आएका हौँ।
अब तपाईँहरूको निकास छ नि संविधानभित्रबाट कि संविधान बाहिरबाट? ठ्याक्कै अब तपाईँहरूको विचार आउनु पऱ्यो क्या।
यस्तो तपाईँको संविधान कस्तो छ भने यहाँ कति कुराहरू हामीले चाहेको कुराहरू हामी सबैले बुझेअनुसार संविधान यसरी बनाइएको छ कि यो लास्टमा गएर लाभ कसलाई हुन्छ, पार्टीलाई लाभ हुन्छ। तपाईँले पनि सायद कति कुराहरू त हेर्नु पनि भयो होला, तपाईँले सुन्दाखेरि पनि बुझ्नु भयो होला। संविधानलाई संशोधन नगरेसम्म यसको निष्कर्ष निस्किन्छ जस्तो लागेन। अहिलेको लागि हाललाई संविधानलाई संशोधन गरेर होइन बुँदाहरू, केही त्यहाँको केही चिजहरूलाई संशोधन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। संविधान खारेज गर्ने प्रति हामी छैनौँ होइन, संविधानमै बसेर, तर संशोधन चेन्जेस त चाहियो नि त। देशमा चेन्जेस ल्याउनु पर्ने छ भने देशमा बनाएको रुलमा चेन्जेस आउनु पऱ्यो क्या। त्यो एउटा डिक्टेटरसिप टाइपको रुल छ, त्यसमा चाहिँ संशोधन गरेर आउनु पऱ्यो कि त्यसलाई हामी टेकेर आउनु लागेको छैनौँ, त्यहाँ बसेरै त्यसमा चेन्जेस हुनु पऱ्यो भन्ने कुरामा आइरहेको। र यो पछि जस्तै हामीले भनिरहेछौँ कि अहिले त तपाईँको पार्टीगत हिसाबमा इलेक्सन जितेपछि त्यहाँबाट अनि त्यहाँको अध्यक्ष को हुनुहुन्छ उहाँ प्रधानमन्त्री बन्ने एउटा जुन शैली छ त्यो हामीले खोज्यो भने हामीले निर्वाचित गरेको चाहिँ प्रतिनिधि जानु पऱ्यो नि त होइन। राष्ट्रपति बन्ने उहाँ आउनु पऱ्यो, प्रधानमन्त्री बन्ने उहाँ आउनु पऱ्यो।
होइन, तपाईँहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सिस्टममा कि राष्ट्रपतिको सिस्टममा?
यस्तो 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 सिस्टम राष्ट्रपतिको
सिस्टमको कुन सिस्टममा प्रत्यक्ष निर्वाचित कि के गर्ने, संसदबाट निर्वाचित गर्ने?
त्यो त सबैलाई चाहियो प्रत्यक्ष होइन र, हो नि।
तपाईँको माग क्या?
हाम्रो माग जेनजी होइन, सबैको पुस्ताको त्यही माग छ होइन।
जेनजी पुस्ताको, जेनजी पुस्ताको माग त होला नि त।
उहाँ पनि जेनवाई रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँलाई पनि एकचोटि सोध्नुहोस् प्रत्यक्ष निर्वाचित चाहिन्छ भनेर अहिले केही बाहिर सुने होला
त्यसो अबको तपाईँहरूको एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यही होइन माग?
हुनु पर्यो। अनि त्यसको लागि हामीले संविधान संशोधन गर्नै पर्छ।
जनताबाट निर्वाचित प्रधानमन्त्री,
एक्ज्याक्टली संविधान संशोधन गर्नै पर्छ, त्यसको लागि हुनु पर्यो, संविधान संशोधन हुनैपर्छ।
देशभरिबाट निर्वाचित।
त्यसको लागि भने हामीले फर्स्टमा हामीलाई किन रोकिरह त होइन, हामीलाई किन यो डाइभर्ट गर्न किन खोजेर, संविधान संशोधन गर्नै पर्छ आखिरमा होइन। हामी पहिलेबाट केही एजेन्डा फेरेर आउनु छौँ,
अहिले संविधानभित्रबाट निकास खोज्ने,
अहिले संविधानभित्रबाट नै निकास खोज्ने, यति दुःख गरेर यति हामीले त्याग गरेर ल्याएको संविधानलाई आधारभूत मान्दै त्यसलाई सर्वोच्च संविधानको सर्वोच्चतालाई स्वीकार गर्दै अब संविधानभित्रबाट नै निकास खोज्ने। त्यो
त्यही हो तपाईँहरूको सबैको माग।
त्यही हो, हामी सबै जेनजी जेनवाई सबैको त्यही हो,
जेनजी जेनवाईदेखि लिएर जति पुस्ताहरू रहन्छ, जति नेपाली नागरिक, नेपालका सम्पूर्ण नागरिकहरूको 3 करोड नेपालीहरूको आवाज नै संविधानको सर्वोच्चतालाई मानेर देशलाई निकास दिने हो वर्तमान अवस्थालाई।
तर संविधानभित्र निकास खोज्दाखेरि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु त गाह्रो पर्छ फेरि,
अब यस्तो कुरा रह्यो। अब मैले तपाईँलाई प्रश्न गरेँ, यदि तपाईँसँग दुईटा अप्सन छन्, एउटा चोरले 5 करोड चोरेर भागेको छ र अर्को चोरले चाहिँ 50 करोड चोरेर भागेको छ, तपाईँसँग एउटा गन छ र सिङ्गल बुलेट छ, तपाईँ कसलाई सुट गर्नुहुन्छ? डेफिनेटली 50 करोडवालाले सुट गर्नुहुन्छ। अहिलेको हाम्रो कन्डिसन पनि त्यो नै हो। अहिले बनेको संविधान उत्कृष्ट संविधान हो, यद्यपि त्यसमा राजनीतिक दलहरूको सर्वोच्चतालाई, राजनीतिक दलहरूको चाहिँ एसेन्सियालिटीलाई चाहिँ प्रुभ गर्न बनाइएको थियो। त्यो राजनीतिक दलहरूले बनाएको, त्यसमा चाहिँ राजनीतिक दलहरू नभइकन चाहिँ देश नचल्ने भन्ने कुरा बनाएको हुँदाखेरि संविधान, उत्कृष्ट संविधानमा भएका केही कमी कमजोरीहरूलाई अब संशोधन गरेर देशलाई निकास दिने हो।
त्यही हो तपाईँको मत पनि।
सबैको त्यही
ठ्याक्कै
सबैको त्यही हो,
संशोधन गर्नै पर्छ, एउटै
सबैको त्यही एउटै मत छ, त्यसमा
एउटै मत छ।
छ छैन
विमति छैन। देशमा भ्रष्टाचारलाई कारवाही हुनु पर्यो, ठिक छ नि?
हुनु पर्यो।
संविधानभित्रैबाट हो,
संविधानभित्रैबाट हो। तर एउटा उहाँले भाइले भन्नुभयो होइन, जुन सुशीला कार्कीजीको जुन छ संवैधानिक समस्याहरू छ, त्यो संविधान संशोधन गर्नको लागि पनि त संसद चाहियो पहिलो कुरो होइन।
ठ्याक्कै
संसद नभइकन तपाईँ गर्न सक्नुहुन्न। त्यो संसद कहाँ छ त? अहिले जुन स्थापित संसद छ ती व्यक्तिहरू आएर संविधान संशोधन गर्नु पर्यो भने त्यहाँ त पहिला गाह्रो छ, त्यो चुनौती छ।
होइन। संविधानले त्यो परिकल्पना गरेको छैन, गाह्रो छ, तर संसद विघटन गर्यो भने सम्भावना छ।
हो त्यस कारणले गर्दा त्यो केही चुनौतीको पाटाहरू छन्। तर पनि तपाईँहरू एकचोटि संविधानविदसँग बसेर सबै प्रक्रियाहरू बुझ्नुहोस्। मेरो आग्रह के छ भने पहिला त जेनजीहरू एक ठाउँमा बसेर एउटा सम्मेलन गर्नुहोस्, राष्ट्रपतिसँग केही समय माग्नुहोस्, 2-4 दिनभित्रमा तपाईँहरू सम्मेलन गर्नुहोस् है, एउटा कुरा है। त्यसो गर्दाखेरि सकेसम्म, तर यो ढिलो चाहिँ नगरौँ है फेरि, किनभने यो देशमा जति हामी ढिलो गऱ्यौँ त्यति चाहिँ हामीले समस्याहरू थपिँदै जान्छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि हामीलाई वाच गरिरहेछन्, हामीलाई हेरिरहेछन्। कमजोर भएको बेलामा हामी जे पनि हुन सक्छौँ। त्यसकारण ढिलो नगरिकन तपाईँहरू यसको समस्याको समाधान दिनुहोस्, तपाईँहरू पहिला मिलेर जानुहोस् र यो समस्याको समाधान भएन भने त्यही हो।
समस्याको समाधान खोजौँ, निकास खोजौँ, सबै मिलेर जाउँ, देश बनाऊ।
अहिले हामी सबै मिलेको नै छौँ।
जेनजीको माग सम्बोधन हुनुपर्छ। म त जेनजीको पक्षमा छु,
हामी जेनजीको पक्षमा लगायत हामी सम्पूर्ण 3 करोड नेपालीको पक्षमा छौँ।
जनताको पक्षमा, तर माग तपाईँहरूको नि त अहिले प्रतिनिधित्व तपाईँले गर्नुभएको छ।
जनता प्रतिनिधित्व हामीले गरेका छौँ, तर 3 करोड नेपालीको प्रतिनिधित्व गरेका छौँ, जेनजीको मात्रै प्रतिनिधित्व गरेका छैनौँ। यो हाम्रो मात्रै जेनजीको मात्रै प्रतिनिधित्व गरेर आएको भन्ने जुन भाष्य सृजना गरिराखिएको छ त्यो एकदमै गलत कुरा हो। हामीले हाम्रो लागि जेनजीको लागि मात्र यो प्रोटेस्ट गरेर अब चाहिँ रिफर्म ल्याउने भनेको होइन।
त्यो अहिले जुन अवस्था आइरहेको छ त्यो अवस्थाले म मात्रै, जेनजी मात्रै, तपाईँ मात्रै होइन कि 3 करोड नेपालीले नि भोगिराख्नु भएको छ त्यो समस्या। त्यो समस्यालाई मध्यनजर गरेर नै हामी अगाडि बढेका हौँ र हामीले जेनजीको मात्रै प्रोटेस्ट भन्ने जुन कुरा छ, जेनजीको मात्रै प्रोटेस्ट भएको भए 3 करोड नेपालीले साथ दिनुहुन्न थियो। त्यो सबैको हामी चाहिँ एज अ प्रतिनिधि भएर आएका छौँ निकास दिनको लागि।
Thank you so much यहाँहरू चारैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।